तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन।
यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति।
दिउँसोदेखि सुरु भएको पशुपतिको जात्रा साँझ परेसँगै झन्डै चुलिएको छ। जागिरीहरूले जागिरीको छुट्टी भएपछि रमिता हेर्नको भिड बढ्दै गएको छ। यो रमिताले जात्राको महत्व बढाइरहेको पनि छ। सबैभन्दा रोचक प्रसङ्ग बोकेको पशुपतिको विश्वरूप मन्दिर छेउको गणेशको मूर्तितिर कसैको ध्यान छैन। आफ्नै सुरमा हिँड्ने घुमन्तेहरू बाहेक विश्वरूपसँगैको सो मूर्तिको कसैको ध्यान गएको छैन। सोही गणेशको मूर्तिलाई कान नसुन्ने भगवानका प्रतीकमा मानिन्छ। पहिले पहिले त्यहाँ गएर श्रद्धालुहरू जोड जोडले चिच्याएर मूर्तिलाई कान सुनाउन खोज्ने चलन रहेको बुढापाकाहरू सुनाउँछन्। यसको रमिताको भित्र परिवेश छ आर्यघाटमा। त्यहाँको सन्नाटाले बाला चतुर्दशी र पशुपतिको जात्रालाई छोएको छैन। हजारौं वर्षदेखि यो घाटलाई कुनै पनि पर्व र जात्राले छोएकै छैन। यो सन्नाटामा नै हराउँदै गएको छ।
स्फुरत्कुहीन प्रबन्ध बद्ध कन्दर लिम्प निर्झरी धरस्तनूत कृत सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा बलंबि कंठ कंदलीर प्रबद्ध तंत्र वरक्षितं पुरक्षितम् अवक्षितं कक्षितं अजक्षितं कक्षित जंगम त्रिकष्टजो गरिष्ठ रत्नमुष्टयो सुरिस्पृपक्ष पक्षयो प्रणौरविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रभृति कल सदा शिवं भजाम्यहम्। गदा निलिम्प निर्झरे निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मतै सदा शिरस्तमञ्जलिं वहन् लोल लोल लोचन ललाम बाल लग्नक शिवेति मन्त्र नोच्चर कदा सुखी भवाम्यहम्। यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद भवगौतमार्य मुनीन्द्र देवा चित्तशेखराय चन्द्रार्कवैश्वा नरलोचय।
यक्ष पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। श्री शङ्कराचार्य विरचितं पञ्चाक्षरे स्तोत्रं सम्पूर्णम्।
हामीले यो पर्व पुर्खाहरूलाई स्वर्ग तार्नको लागि भनेर सुरु गरेको भए पनि यसको किंवदन्ती भने अलिक भिन्न छ। धार्मिक क्षेत्रका जानकारहरूका अनुसार बाला चतुर्दशी मित्रताको प्रतीकसँग पनि जोडिएको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बाला नाम गरेको एकजना असुर थिए। ती आर्यघाटमा बसेर मृतकको आफन्तलाई तर्साउने र शव चोरेर खाइदिने गर्थे। आर्यघाटमा लगेका शवहरू कुनै पनि पुरा जल्न नदिन थालेपछि यो कुरा राजाको दरबारसम्म पुग्यो। राजाले सिपाही वृषलाई बालाको हत्या गर्न निर्देशन दिए, तर वृष बालाका एकदमै हितैषी मित्र थिए। जतिसुकै बदनाम गरे पनि मित्रताको न्यानो परिधिलाई तोडेर वृषले बालाको हत्या गर्न सकेनन्। साथमा उनले राजाको आज्ञा अस्वीकार गर्न पनि सकेनन्। त्यसपछि उनी श्रेष्मान्तक वनमा गएर भगवान शिवको आराधना गर्न थाले। उनको तपस्याबाट खुसी भएका शिवले बालालाई असुर जुनीबाट मुक्त गराइदिन्छन् र असुर जुनीबाट मुक्त गराउनका लागि बालाको नाममा शतबीज छरेर आफ्नो साथीलाई मुक्त गराउन आज्ञा दिन्छन्। सोही समयबाट शतबीज छर्न सुरु भएको विश्वास गरिन्छ, तर किंवदन्तीमा त्यो समय कहिले थियो भन्ने चाहिँ यकिन छैन।
कृपया तल बागमतीमा विसर्जन गर्नको लागि आफै वा साथीहरूलाई वा जसरी सजिलो हुन्छ त्यसै गरी विसर्जन गर्नुहोला।
पुष्पाञ्जलीको कार्यक्रम हामी जस जसले हातमा पुष्प लिएका छौँ, यदि आफ्नो नेत्रले पैरले साथ दिन्छ भने हामी आफै बागमती गङ्गामा गएर पुष्प अर्पण गरौँ, नत्र आफ्ना मित्रहरूको हातमा यहाँले पुष्प दिनुहोला। नाना सुगन्धि पुष्पाणि यथा कालो। श्री माताको, श्री गुह्येश्वरी माताको, श्री अन्नपूर्णा माताको, श्री भैरव महाराजको, श्री दक्षिण काली माताको, श्री बुढा नीलकण्ठ भगवानको, श्री मनकामना माताको, श्री रामचन्द्र भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री बुद्ध भगवानको, श्री गुरु गोरक्षनाथ भगवानको, श्री मुक्तिनाथ धामको, श्री देवघाट धामको।
प्रिय भक्तजनहरू।
छोइराख्ने है। अद्य कृत ततः दान कर्मण प्रतिष्ठा साङ्गर्थ सिद्धार्थम शाण्डिल्य गोत्राय रामप्रसाद शर्मणे ब्राह्मणाय सुपूजिताय। अद्य कृत तत् दान कर्मण प्रतिष्ठा साङ्गर्थ सिद्धार्थम शाण्डिल्य गोत्राय रामप्रसाद शर्मणे ब्राह्मणाय सुपूजिताय च कायिक वाचिक मानसिक सांसारिक दोष निर्वृत्ति पूर्वकम आत्मशुद्धिकः प्रायश्चित गोदान दानम तेन तुभ्यं सम्प्रदद्य तस्सन्ममः। दुनामा राखिदिनु हजुर। हो, अब यहाँको जलले यसो छेक्ने। यानि कानी च पापानि ब्रह्महत्या समाकोदात गाई उठाउन चाहिँ हिँड्नै पर्छ। यताको गाई यहाँ आयो, हिँड्दै हिँड्दै गर्दो रहेछ, म नदेखेर पर्न त यहाँ कहाँबाट घाँस थियो र हजुरको गाई आइसक्यो। ए हजुरको गाई यता। ल एकचोटि यसो नमस्कार गरौँ है त। ओम कोदात तस्मोदात देव शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति रापा शान्ति रोहदय शान्ति वनस्पतये शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति शान्तिदेव शान्ति।
ठेलामा अझै पनि सुन्तलाको चाङ त्यस्तै छ, किन्नेहरू कमै देखिन्छन्। सँगै बदामको गाडा छ, उसलाई बरु अधिक भ्याइ नभ्याइ देखिएको छ। सडकको छेउमा लहरै कपडा बेच्नेहरू छन्। लाग्छ उनीहरू पनि सतबीज छर्नेहरूको जस्तै रातभरको समय लिएर आएका छन्। राति 8 बजे समयसम्म पनि उनीहरूमा हतारो देखिँदैन। पशुपति मन्दिरभित्र जानेहरू कम हुँदै गएका छन्। राति घडीले 9 बजे सक्दा पशुपति सुत्ने तर्खरमा लाग्दैछ। धेरैको चहल पहल अझै पनि सकिएको छैन। व्यापारीहरूको सुत्ने बेला अझै भएको छैन। कपडाहरूमा चिसोमा लगाउने कपडाहरू देखिन्छन्।
रातो हो नि हाम्रो 2 वर्ष भिनाजु, रातो होइन टिका?
न्युजबाट हो दाइ,
कुन न्युजमा?
युट्युब च्यानल हो दाइ,
होइन, च्यानलको नाम त होला नि त दाइ।
युथ संसार अनलाइन टिभी।
है, नाम याद राख है।
अहिले नै हेर्नु न, अहिले एकछिन
अहिले त कहाँ अपलोड हुन्छ होला र?
लाइभ होला नि, हेर्नु त।
नै होइन, लाइभ होइन,
लाइभ होइन, भोलि बिहान कति बजे?
भोलि 12-1 बजीतिर हुन्छ।
ल 12-1 बजे ल भाउजू हेर्नु।
आउने जानेको भिडले बाटोमा एक अर्कासँग ठक्कर खाँदै हिँडिरहेका छन्। रात बिताउन कसैले व्यवस्थित रूपमा त्रिपाल टाँगेका छन्। कोही खुला आकाशमा मन्डी ओढेर बसिरहेका छन्। भुइँमा बिछ्याउने म्याट बेच्नेहरू समेत देखिन्छन्। सस्तोमा म्याट आयो, सस्तोमा म्याट आयो भन्दै आकर्षण गरिरहेका छन्। कोही पशुपति मन्दिरबाट एउटा हुल हातमा बत्ती बोकेर कैलाशको डाँडोतिर बसिरहेका छन्। आज काम नै यही हो। बुढापाकाहरू भुटेको चना खाएर आफ्नो रातभरको गर्जो टारिरहेका छन्। नुवाकोटका 55 वर्षीय रामबहादुर पुडासैनी भन्छन्, आज राति 12 बजेसम्म खान मिल्दैन, खानु त पर्यो नि, तर यो सबै घरबाट नै ल्याएको खाना हो, बाहिर पकाएको अशुद्ध खाना चाहिँ आज खान मिल्दैन। यो जात्रा तन्नेरीहरूको लागि बहाना बनेको छ।
हजुरहरूले रक्सी धेरै दिनु अनि त्यहाँ अहिले के राखिराखेको थियो? त्यत्रो खान्छ त अनि भाउजूले त्यत्रो खान्छ त? ए बाबुवा, ल अर्को आयो फेरि।
तिम्रो माया के मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। तिम्रो माया मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। तिम्रो माया मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त।
राति पश्चिमबाट चलेको हावाले पशुपति माथिको कैलाश डाँडामा मौसम थप चिसिँदैछ। कैलाशको त्यही चिसो सिरेटोबाट बस्दै चुनौती दिँदै बसिरहेका छन् झन्डै 500को हाराहारीमा त्रिपाल टाँगेका मानिसहरू। साँझ ढल्कँदै गर्दा धान, जौ, गहुँ, चना, तिल, कागुनु र मकै आदि अन्न तलबाट कैलाशतिर ओसारिरहेका छन्। कोही शतबीजको मिश्रणमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला जस्ता फलफूल ओसारिरहेका छन्।
रोधसते विश्रवते दादत पृथिवीमा मैतो मै शुभाः। नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय च जगदेवाय कृष्णाय गोविन्दाय नमो नमः। पुष्पाणि लिएर छोइदिनुहोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु विष्णु विष्णु। श्रीमद्भगवत महापुरुषस्य विष्णु राजक प्रभुमानस सकल जगत सिद्धिकारिण संकल्प आत्तेय। के गोत्र तपाईँ? उपमन्यु गोत्र त्रिपर्वतस्य महादिन शाखा सुरु। के हो शर्मा वर्मा के भनौँ अब? हजुर उपाध्याय हो। शर्माणाम मम निमित्त कर्मणि कह। अब कसको बुवाको अस्मत् पिता भने है। अद्य यो प्रथम वार्षिक दिवसे कति सयवटा राख्नुभयो? 108 हो। 8 प्रदय दीप प्रज्वलन निमित्त कर्मणिक वैकुण्ठ लोक प्राप्तादि निमित्त फलप्राप्त साम्ब सदा शिव प्रीतये तथा च राम मन्दिर समीपे शरद कर्ण गोत्राय वशिष्ठ गोत्राय ठाकुर प्रसाद सर्वणे ब्राह्मणाय सम्प्रमरे तत्सन्नम स्वस्ति। मलाई फुलेर दिइहाल्नुहोस्। कपिले सर्वदेवानां शिणहितं मम पापं व्यपवहतु। के चढाउनु भैँकोलाई जल चढाएर पूजा।
त्यहाँ आएपछि जो कोहीको पनि हाँसो रोकिँदैन। पशुपति आउनेहरूको प्रयोजन फरक फरक हुन्छ। कोही पशुपतिको जात्रामा सिद्राको व्यापार गर्नको लागि आएका हुन्छन्, कुनै दिवंगत पितृहरूको उद्धारका लागि आएका हुन्छन्, कोही आफ्नो जागिरे जीवनको भारी बिसाउनका लागि आएका हुन्छन्। जो जे प्रयोजनको लागि आएका भए पनि पशुपति मन्दिर परिसर नै हजारौं यात्रीको गन्तव्य बनेको छ। आइतबार त्यहाँ जात्रा चलिरहेको छ। पशुपति क्षेत्रमा सिद्राको व्यापार पनि त्यहीँ भइरहेको छ। हिन्दू संस्कृति मान्नेहरूले आआफ्ना दिवंगत पुर्खाहरूको मुक्तिको लागि सतबीज छर्ने गरिन्छ। हिन्दू संस्कृति अनुसार कुनै पनि दुर्घटना या अकाल मृत्यु भएका मानिसहरू पूर्ण रूपमा स्वर्ग या नर्कमा जान सक्दैनन्। जीवन जिउने क्रममा उनीहरूले पूरा गर्न नसकेका विभिन्न कर्महरू पूरा नभएसम्म मृतात्मा वैतरणी तर्दैनन् भन्ने मान्यता छ।
पकाएर ल्याएपछि भइहाल्छ नि। पानी हालेर नपकाउने, घिउ तेल हालेर घिउ हालेर पकाउने भइहाल्छ नि।
बच्चाहरू टाउकोमा लगाउने सिङ जस्तै देखिने वस्तु बेच्नको लागि बार्गेनिङ गरिरहेका छन्। एउटा चना भुटेर बेच्नेहरूको पनि छुट्टै बजार छ। यसमा जात्रा चलिरहेको छ र 9 बजेसम्म पनि सिद्राको व्यापार चलिरहेको छ। यसरी नै व्यस्त छ आइतबारको पशुपतिनाथ मन्दिर। केही जोडीको हुल पशुपतिबाट श्लेष्मान्तक वनतर्फको बाटोतिर लागिरहेका छन्। केही बुढापाकाहरू पश्चिमी गेटबाट पशुपतिनाथको दर्शन गर्न जाँदैछन्, कोही फर्कँदैछन्। जाने र फर्कनेहरूको भिडले पशुपति एउटा कोलाहलमा हराएको छ। बजार केही कम हुँदैछ। साँझ 8 बजेतिर पशुपतिमा व्यापारीहरूको आँखा तिनै श्रद्धालुहरूतिरै छ। धेरै रमितेहरूको भिड कैलाशको डाँडोतिरै तेर्सिएको छ। पशुपति क्षेत्रभित्र जानेहरूको भन्दा बाहिरिनेहरूको संख्या धेरै भएको भान हुन्छ। एक रातको बसाइको लागि सतबीज छर्न पशुपति आएकाहरूमा रात फर्किँदै गएको पत्तो छैन। आफ्नै सुरुमा उनीहरूमा हाँसोको फोहरा छुटेको छ। यसै गरी चल्दैछ पशुपति। साँझ 7 बजेसम्म 140 रुपैयाँ भनेको सुन्तलाको भाउ एक घण्टामा नै 100मा झरेको छ।
व्यास हंसलाई नै आफ्नो दिव्य दृष्टिले देख्दछन्। अथवा संस्कारहरू जानकारी चाहिँ दिव्यको विषयमा जसले व्यास हंसमा हजारौँ हात छ, आँखा छ, अनि गरेर नमः हंसाय सहस्रमूर्तय सहस्रपादाय सहस्रधारणे र भयङ्कर हातमा खुट्टाहरू अनि शिरहरू अनि हात र मुखहरू जताततै पनि हजारौँ व्याप्त रहनुभएका सहस्रमूर्तय सहस्र
ती सहस्र शिरमा मुकुट कमल वस्त्र कान कानमा कुण्डल हजारौँ नेत्र समस्त हातमा हस्तहरू छन्। प्रभुको यही नारायण स्वरूप भक्तजनको रक्षा र पापीहरूको संहारका निम्ति अवतार धारण गर्दछन्। त्यही नारायणको सम्पूर्ण प्राणीको सृष्टि हुन्छ। बोलिए नारायण भगवानको। ओम नमो भगवते वासुदेवाय। र यही नारायण भगवानले कौमार्य स्वर्गमा सनक, सनानन्द, सतानन्द अनि सनत कुमारको अवतार धारण गर्नु। दोस्रो अवतारमा वराह रूपको धारण गरेर पृथ्वीलाई रसातलबाट बाहिर ल्याउनुभयो। तेस्रो अवतारमा नारदजीले रूप धारण गरेर शाश्वत तन्त्र, यसैलाई नारद पञ्चरात्र पनि भनिन्छ अथवा शाश्वत तन्त्रको रचना गर्नुभयो। यसको ऋषिहरूलाई उपदेश गरे। यसैमा कर्म बन्धनबाट मुक्त हुने विषय निरूपण गरिएको छ। कसलाई कर्म बन्धनबाट हामी विरागी हुनका लागि कुनै पनि किसिमको मनमा राग नभएको अवस्थालाई नै हामी विरागी अथवा।